प्रपर्टिज हेर है त, के हुन्छ? It is white solid हो। कस्तो हुन्छ? हैन, it is white powder, it is crystalline white powder. कस्तो हुन्छ यो? It is crystalline white powder हो। कोरोसिभ सब्लिमेट पोइजनस थियो भने यो कस्तो हुन्छ? Non poisonous compound. It is non poisonous compound, ठिक छ। अनि it is insoluble in water, it is insoluble in water अथवा वाटर इन्सोलुबल, यो पानीसँग डिजल्भ हुँदैन। So these are the important physical properties of calomel. Okay, अब आओ केमिकल प्रपर्टिज अफ क्यालोमेलमा। अब आओ chemical properties of calomel. Okay, this is also very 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 important. जस्तै कोरोसिभ सब्लिमेटको हामीले केमिकल प्रपर्टिज पढ्यौँ, त्यहाँबाट क्वेसन डेफिनेटली आउँछ। त्यस्तै गरी त्यहाँबाट आएन भने क्यालोमेलबाट त सिधै सोध्छ, त्यहाँबाट आएन भने क्यालोमेलबाट त एक्जाममा क्वेसन सोध्छै सोध्छ, ठिक छ। Physical properties of calomel. Okay, अब क्वेसन कसरी सोध्छ? आइदर टुक्राएर सोध्छ अथवा एउटै क्वेसनमा सबै हालिदिन्छ र 5 मार्क्स लेखिदिन्छ। Okay, each question carries 1 marks. अब यहाँ हेर, क्वेसन के हो? What happens when calomel अथवा mercurous chloride calomel reacts with 1 मा हेर अमोनिया, 2 मा हेर अल्काली, 3 मा हेर अक्सिडेसन, 4 मा रिडक्सन र 5 मा के हुन्छ? Action of heat. Action of heat. क्यालोमेललाई यो पाँचवटा चिजसँग रियाक्सन गराउँदा के हुन्छ हेर त, म यसरी नै लेखिदिएँ है त। रियाक्सन विथ अमोनिया, Hg2Cl2 लाई अमोनियासँग रियाक्सन गराउँदाखेरि के फर्मेसन हुन्छ, के प्रडक्ट बन्छ भन त? Hg plus Hg NH2Cl plus ammonium chloride. हेर त के फर्मेसन भयो? Mercury plus ammonobasic mercury chloride plus ammonium chloride भयो कि भएन? अघि त्यहाँ कुन कलरको पिपिटी फर्म भएको थियो भन्नुहोस् त? कोरोसिभ सब्लिमेटमा व्हाइट पिपिटी फर्म भएको थियो। अब यहाँ कस्तो पिपिटी फर्म हुन्छ त? ग्रे ब्ल्याक कलरको पिपिटी फर्म हुन्छ। कस्तो कलरको पिपिटी फर्म हुन्छ? ग्रे ब्ल्याक कलरको पिपिटी हुन्छ। अब एक्जाममा क्वेसन सोधिन्छ, what happens when mercury chloride reacts with ammonia र त्यसको पिपिटीको कलर कस्तो हुन्छ? हो, जुन पिपिटीको कलर आउँछ त्यो कलर कस्तो हुन्छ? अप्सनमा हालिदिन्छ ब्ल्याक हो। यदि यति कुरा विचार गर्नु, यदि ग्रे ब्ल्याक दुइटै छैन भने टुक्राएर पनि सोध्न सक्छ, अथवा अप्सनमा हालिदिन्छ आइदर ग्रे हो, ब्लू, व्हाइट, डी नन, ठिक छ। भनेपछि ग्रेमा टिक लगाउने, यदि अप्सनमा ग्रे छैन भने ब्ल्याकमा टिक लगाइदिने। ओके, ब्ल्याकमा टिक लगाइदिने। यति बुझ्ने, मर्क्युरस क्लोराइडले एमोनियासँग रियाक्सन गर्दाखेरि कस्तो कलरको पिपिटी दिन्छ? ग्रे ब्ल्याक कलरको पिपिटी दिन्छ। तर एक्जाममा ग्रे ब्ल्याक नदिए भने, ग्रे हाल्यो भने ग्रेमा टिक लगाइदियो, ब्ल्याक राखिदियो भने ब्ल्याकमा टिक लगाइदिनुहोस् है त। यो पनि इम्पोर्टेन्ट छ है, यहाँबाट क्वेसन सोध्छ एक्जाममा। अब टुमा के छ? रियाक्सन विथ अल्काली। टुमा के छ भन त? रियाक्सन विथ अल्काली हो। हेर्नुहोस् त, Hg2Cl2 plus sodium hydroxide, ठिक छ। Hg2Cl2 plus sodium हाइड्रोक्साइडले के दिन्छ? सिधै HgO plus NaCl plus water. Mercury oxide आयो कि आएन हाम्रो? आयो। त्यहाँ हाम्रो के फर्मेसन भएको थियो कोरोसिभ सप्लिमेन्टमा? HgO भएको थियो कि थिएन? मर्क्युरी हाइड्रोक्साइड। तर त्यो अनस्टेबल थियो, पछि डिकम्पोज भएर HgO plus water. तर यहाँ सिङ्गल स्टेप रियाक्सन छ, ठिक छ। अब टूमा हेर के थियो? अक्सिडेसन थियो कि थिएन? यहाँ हेर्नु है, Hg2Cl2लाई कन्सन्ट्रेटेड HNO3सँग रियाक्सन गर्दाखेरि के दिन्छ? यसले के दिन्छ भन त? HgCl2 दिन्छ प्लस अब कन्सन्ट्रेटेड नाइट्रिक एसिड छ हो, यसले के दिन्छ भन त? HgNO3 whole 2 NO2 plus water, ठिक छ। डाइल्युटमा के हुन्छ? NO हुन्छ र यहाँ Hg2 हुन्थ्यो हो, याद गर्ने तरिका, ठिक छ। कन्सन्ट्रेटमा के हुन्छ? NO2 छ र यहाँ Hg हुन्छ, ठिक छ। यसको नाम के हो? Mercuric nitrate. र यो के फर्मेसन भयो? Corrosive sublimate plus mercuric nitrate plus NO2 plus water. Okay, अब फोरमा हेर त के छ? रिडक्सन रियाक्सन। के छ? Reduction reaction. Hg2Cl2ले स्ट्यानस क्लोराइडसँग अथवा SnCl2सँग रियाक्सन गर्दा के दिन्छ? Hg plus SnCl4, that means mercury plus SnCl4 हो। यो पनि सिङ्गल स्टेप रियाक्सन हो। के हो? सिङ्गल स्टेप रियाक्सन हो। ओके, अब फाइभमा हेर त के थियो? एक्सन अफ हिट थियो कि थिएन? Hg2Cl2लाई हिट गर्दाखेरि के दिन्छ? के दिन्छ? HgCl2 plus Hg हो। के दियो? HgCl2 plus Hg. So these are the important compounds of mercury, that means corrosive sublimate and calomel. त्यसको हामीले केमिकल प्रपर्टिज पढ्यौँ। यहाँसम्म पढिसकेपछि हाम्रो मर्करीको च्याप्टर फिनिस हुन्छ। के हुन्छ? मर्करीको च्याप्टर सकियो है त। यहाँबाट सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ। अलराइट, त्यसको केमिकल प्रपर्टिज, युजेस, प्रिपरेसन्स इक्जाममा क्वेसन आउँछै आउँछ, ठिक छ। अब केही इम्पोर्टेन्ट एमसिक्यू क्वेसन्सहरू हेरौँ है त। अब केही इम्पोर्टेन्ट एमसिक्यू क्वेसन्सहरू हेरौँ। यहाँ हेर है, इक्जाममा क्वेसन कसरी सोधिन्छ हेर त। Cinnabar on roasting yields what? यहाँ हेर, एमा के हुन्छ? HgO, बीमा Hg, सीमा Hg2O, डीमा के छ? HgSO4। पहिला कुरो त सिनाबार भनेको के हो त्यो थाहा हुनु पर्यो, हो कि होइन? सिनाबार भनेको HgS हो कि होइन? रोस्टिङ भनेको के हो? हिट गरिदिने, कस्तो? प्रेजेन्स अफ एयरमा के दिन्छ भन त? HgO plus H2। यो हामीले पढाएको थियो कि थिएन एक्सट्र्याक्सन अफ मर्करीमा? भनेपछि हाम्रो एन्सर के हुने भयो त? HgO हो कि होइन? हो नि। अब अर्को क्वेसन छ हेर है। अब यहाँ हेर त क्वेसन छ, यहाँ हेर त क्वेसनले के भनिदियो हेर, tailing of mercury is due to the formation of, A मा छ HgO, B मा छ HgO2, C मा छ Hg2O र D मा छ Hg2O2, ठिक छ। यहाँ हेर, टेलिङ अफ मर्करी भनेको के हो? पहिला कुरा त्यो थाहा हुनु पर्यो कि परेन? What is tailing of mercury? हेर त, मर्करीमा जब ओजोन ग्यास पास गरिन्छ, मैले के भने मर्करीमा जब हामीले ओजोन ग्यासलाई पास गऱ्यौँ नि, मर्करीले के लुज गर्छ? आफ्नो लोवर मेनिस्कस लुज गर्छ। Mercury loses its lower meniscus हो, लोवर मेनिस्कस हो।
मर्करीले जब ओजोनसँग रियाक्सन गर्छ, यसले आफ्नो लोवर मेनिस्कसलाई लुज गर्छ र कहाँ गएर स्टिक हुन्छ त? And sticks to the wall, stick to the wall of the vessel हो, stick to the wall of the vessel and forms Hg2O, that means mercurous oxide, and gives a tail, and gives a tail like structure oh, and gives a tail like structure which is called tailing of mercury, which is called tailing of mercury. ठिक छ? हेर त, भनेपछि यसले के दिँदो रहेछ त? Hg2O हो। के दिँदो रहेछ? Hg2O। भनेपछि यसमा हाम्रो एन्सर के भयो? सी भयो कि भएन? सी भयो कि भएन? एकचोटि ध्यानले हेर त, मैले के लेखाएँ हेर त। सक्यो यहाँसम्म? सक्यो है त। अब अर्को क्वेसन छ, which one. ल, अघिको के क्वेसन एउटा लेखौँ है त। यहाँ हेर, Nessler reagent is what? Alkaline K2 HgI4 हो। बीमा छ एसिडिक K2 HgI4 हो। सीमा छ न्युट्रल K2 HgI4। डीमा लेखिदेऊ अप्सन नन। यो सोधेको पनि क्वेसन हो इक्जाममा। मैले तपाईँलाई के भनेको थिएँ? नेस्लर रिएजेन्ट कस्तो नेचरको हुन्छ? यो हामीले के गरेको थियौँ? Reaction of corrosive sublimate with KI थियो कि थिएन? याद गर्नुहोस् त। HgCl2लाई केआईसँग रियाक्सन गर्दाखेरि के दिएको थियो? HgI2 plus KCl हो। यसलाई फर्दर हामीले केआईसँग रियाक्सन गर्दा के दिएको थियो भन्नुहोस् त? K2 HgI4 हो कि होइन? यो कस्तो नेचरको हुन्छ भनेर लेखाएको थिएँ मैले? अल्कलाइन हो कि होइन? Alkaline solution of potassium tetraiodomercurate is called Nessler's reagent। भनेपछि कस्तो नेचरको हुँदो रहेछ? अल्कलाइन। ठिक छ? यति टिक गरेपछि तपाईँको 1 मार्क्स आयो के, बुझ्नुभयो? यति टिक गरेपछि तपाईँको 1 मार्क्स आयो। So this is all about mercury है। क्वेसन कसरी सोधिन्छ? म्याक्सिमम् क्वेसन सोध्ने भनेको हाम्रो क्यालोमेल र कोरोसिभ सब्लिमेटबाट हो। त्यहाँबाट डेफिनेटली क्वेसन आउँछ, आउँछ कि टुक्राएर आउँछ कि लङ फर्ममा आउँछ र 1 मार्क्समा सोध्ने क्वेसनहरू यसरी नै बन्छ। Alright, this is all about mercury। अब हामी नेक्स्ट टपिकमा जाऊँ है, नेक्स्ट मेटलमा जाऊँ। त्यो के हो? आइरन। के हो? के हो भन्नुहोस् त? आइरन हो। हो, आइरन, that is Fe। Latin वर्डमा के भन्छ यसलाई? फेरम भन्छ। के भन्छ? फेरम। ठिक छ? यसको एटोमिक नम्बर कति हो भन्नुहोस् त मलाई? यसको एटोमिक नम्बर कति हो? 26 हो कि होइन? यसको बोइलिङ पोइन्ट कति हुन्छ भन्नुहोस् त? 2570 डिग्री सेल्सियस हुन्छ। यसको बोइलिङ पोइन्ट धेरै हुन्छ। मेल्टिङ पोइन्ट कति हुन्छ? 1530। कति हुन्छ? भनेपछि के बुझ्नु पर्यो? It has high melting point and high boiling point। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर त। Iron is a transition metal हो कि होइन? यो कुन चाहिँ सिरिजमा त? 3D सिरिजमा आउँछ है। यो कुन चाहिँ सिरिजमा आउँछ? 3D सिरिजमा आउँछ। इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भन त? आर्गन कति हुन्छ? 4s2 3d6 हो कि होइन? 4s2 3d6। हेर है, यदि छैन भने मैले ट्रान्जिसन मेटल्सको जुन 21देखि 30सम्मको मैले इलेक्ट्रोनिक कन्फिगुरेसन गराइसकेको छ, त्यहीँबाट टिपेर लिएर आएको मैले, त्यही भएर यो लेखिदिएँ। ओके, भनेपछि हाम्रो के हो? आइरनको सर्ट इन्ट्रोडक्सन हो।
अब हामीले यसमा के पढ्नु पर्यो? एक्सट्र्याक्सन अफ आइरन हो, त्यसको फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज र इम्पोर्टेन्ट कम्पाउन्ड्सहरू पढ्नुपर्छ, ठिक छ? So this is all about the basic introduction. अब यसको इम्पोर्टेन्ट, अब हामीले आइरनलाई एक्सट्र्याक्ट गर्दाखेरि कहाँबाट एक्सट्र्याक्ट गर्छौँ भन्नुहोस् त? ओर्सबाट गर्छौँ कि गर्दैनौँ? जस्तै हामीले कप्परको गऱ्यौँ, जिङ्कको गऱ्यौँ, मर्करीको गऱ्यौँ, सिमिलरली आइरनको पनि हामी त्यसको ओर्सबाट नै गर्छौँ। अब आइरनको इम्पोर्टेन्ट ओर्सहरू के के हो भन त? इम्पोर्टेन्ट ओर्स अफ आइरन के के हो भन? नम्बर वानमा के हुन्छ भन त? हेमाटाइट। के हुन्छ? हेमाटाइट। यसको मोलिकुलर फर्मुला के हो? Fe2O3 हो। टूमा के आउँछ? म्याग्नेटाइट। के आउँछ? म्याग्नेटाइट। यसको मोलिकुलर फर्मुला के हो? Fe3O4। सीमा आउँछ लिमोनाइट। के आउँछ? लिमोनाइट हो। Fe3O4 into 3 molecules of water हो। Fe34 हुन्छ कि Fe2O3 हुन्छ भन्नुहोस् त? Fe34 into 3 molecules of water, ठिक छ। डीमा आउँछ सिडेराइट। सिडेराइट भनेको के हो? Iron carbonate, that is FeCO3। Limonite भनेको के हो? मैले तपाईँलाई क्वेसन सोधेँ, Fe3O4 हुन्छ कि Fe2O3 हुन्छ? Fe2O3 हुन्छ म्याडम। कमेन्ट त गर्नु पर्यो नि, गर्नु पर्यो कि परेन? Fe2O3 into 3 molecules of water। यो के भयो हाम्रो? सिडेराइट भयो। अब हेर, आइरन पाइराइट को के हो? FeS2। Iron पाइराइटको अर्को नाम के हो? फुल्स गोल्ड। के हो? फुल्स गोल्ड, ठिक छ। एफमा हेर, कपर पाइराइट। के हो? कपर पाइराइट। हेर त, यहाँबाट हामीले छवटा एमसिक्यू क्वेसन बनाउन सक्यो है। कतिवटा एमसिक्यू क्वेसन बनाउन सक्यो? छवटा। हेमाटाइटको के हो रे? हेमाटाइटको के हो मोलिकुलर फर्मुला? Fe2O3। म्याग्नेटाइटको के हो? Fe3O4। लिमोनाइटको के हो? Fe2O3 into 3 molecules of water। सिडराइटको iron carbonate. Iron पाइराइटको नाम के हो? FeS2, that is fool's gold। Copper pyrite CuFeS2, ठिक छ। अब मलाई भन्न, हामीले आइरनलाई कुन चाहिँ ओरबाट एक्सट्र्याक्ट गर्छौँ त? हेमाटाइटबाट। कुन चाहिँ ओरबाट? हेमाटाइटबाट। यो तपाईँलाई म नेक्स्ट क्लासमा पढाउँछु, हेरेर आउनु होला है त। Thank you, have a good day.